नमस्ते। आज हाम्रो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीसँग एकजना हुनुहुन्छ हाम्रा आदरणीय अतिथि, हाल झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 गोपाल डाँडामा बसोबास गर्नुहुने बुवा भानुभक्त भण्डारीज्यू। र हरेक मानिसको जीवनमा एउटा किताब जस्तै हुन्छ, जहाँ अनेकौँ कथा, अनुभव र पाठहरू कोरिएका हुन्छन्। आजको यस कुराकानीको मुख्य उद्देश्य भनेको बुद्ध शान्तिको गोपाल डाँडामा बसोबास गर्दै आउनुभएका भानुभक्त बुवाको बाल्यकालदेखि अहिलेसम्मका अमूल्य अनुभव र सम्झनाहरूलाई भावी पुस्ताका लागि सँगालेर राख्नु नै मुख्य उद्देश्य हो। भानुभक्त बुवा, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
स्वागत।
हजुरलाई आज कस्तो लागिरहेको छ?
मलाई राम्रो लागेको छ।
बाल्यकाल र सुरुवाती दिनहरू सम्झिँदाखेरि जन्म र पूर्वजन्मको जग, बुवा तपाईँको जन्म कहाँ भएको थियो? आजको बाल्यकालको गाउँ र घर र परिवारको सबैभन्दा पहिलो सम्झना के छ भनिदिनुहोस् न।
खै पहिलेको सम्झना, बाल्यकालको सम्झना, म अमरपुरमा जन्मिएको गाउँमा।
अमरपुर भन्नाले पाँच थर अमरपुर जन्मिनु भएको।
पाँच थर अमरपुरमा जन्मिएको म।
हजुर, त्यहाँ अहिले पनि बजार छ, सोही ठाउँमा जन्मिनु भएको हो?
अब मैले 16 सालमा छोडेको थियो, छ त नै भन्नु पर्यो।
हजुर। ए, अनि हजुरले सम्झिँदाखेरि अहिले परिवारको सदस्यहरूलाई कसरी सम्झिनुहुन्छ? कतिजना हुनुहुन्थ्यो? तपाईँ जन्मेको अवस्थाबाट ठुलो हुँदासम्मको अवस्थामा त्यही पहाडमा बिताएका समयहरू चाहिँ कसरी बितेका थिए, हामीलाई केही सुनाइदिनुहोस् न।
पहाडको समय त मेरो दुःख दुःखै बित्यो। त्यतिखेर पनि जहाँ हाम्रो परिवार थियौँ, पाँच छजना कति थियौँ।
हजुर।
अनि त्यहाँबाट म 16 सालमा त्यो जग्गा छ, त्यो ठाउँ छोडेर हिँडेँ।
हजुर।
सिक्किममा नामफोक भन्ने ठाउँ गएर बास बसेँ।
हजुर। ए हजुर, भनेको अमरपुरमा जन्मिनुभयो।
हजुर।
र पछाडि त्यहीँबाट सिक्किम नामफोक भन्ने ठाउँमा बसाइँ सरेर जानुभयो।
हजुर।
ए, अनि बुवा, त्यसबेला तपाईँका आमा बुवाको रहन सहन कस्तो थियो? अनि सानो छँदा र घर गाउँमा कस्ता कामहरू गर्नु पर्थ्यो?
सानो ठाउँ दुःख दुःखै थियो, त्यस्तै हो। अब पहाडको ठाउँ हो, दुःख सुख चल्थ्यो। परिवार अब अलि जहान थियौँ।
ए बुवा, अनि घर खेती के गर्नुहुन्थ्यो? खेती गर्नुहुन्थ्यो कि?
धान खेती थिएन, मकै खेती, यसो कोदो त्यस्तै त हो नि।
हजुर, हजुर।
फापर फिलुङ्गे।
हजुर।
त्यस्तै थियो।
अनि हजुर सानो हुँदाखेरिको दसैँ जस्ता चाडबाडहरूमा कसरी मनाइन्थ्यो? साथीहरूसँग के कस्ता घटनाहरू सम्झिनुहुन्छ अहिले यसो?
खै चाडबाड भन्दा त अब देउसी भैलो भन्थे, तिहारमा रमाइलो हुन्थ्यो, साथीभाइसँग खेल्न, देउसी खेल्न हिँडिन्थ्यो। दसैँ आउँथ्यो, दसैँको अब पहाडको ठाउँ चिउरा कोला खाना भनेर यसो वल्लो घर पल्लो घर टिका लगाउन जाइन्थ्यो।
हजुर।
त्यस्तै त्यस्तै नै जीवन बिताइयो। त्यस दिनको पहाडको चाहिँ।
अनि बुवाले कति वर्षको हुँदा चाहिँ यो पढ्ने कुराहरू सिक्नुभयो, क ख, अथवा त्यहाँ पढ्ने चलन थियो कि थिएन, विद्यालयहरू थिए कि थिएनन्? यसो बताइदिनुहोस् न।
विद्यालय त्यो ठाउँमा विद्यालय थिएन। पहिले त्यही 16 सालकै कुरा होला, 15 साल र 16 सालको कुरो हो।
हजुर।
होला, अमरपुरमा विद्यालय खुला हो।
2015, 2016 को लगभग त्यही समयमा चाहिँ विद्यालय खोलेका थिए।
त्यतिमै थिए।
हजुर। ए हजुर, विद्यालय चाहिँ जानुभयो?
खरका झुपडाको विद्यालय खोलेको थियो भनौँ अब।
हजुर, हजुर, हजुर।
अब अहिले कस्तो भयो फेरि म पुगेको छुइनँ।
ए, फेरि फर्केर त्यो ठाउँमा जानुभएको छैन?
गएको छुइनँ।
अनि बुवा, कति वर्ष अगाडि जानुभएको त्यो पहाड अहिले सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई? जान पुग्न मन लाग्छ कि अथवा त्यहाँका कुराहरू फेरि हेर्न मन लाग्छ कि अथवा?
मलाई लाग्दैन भयो।
ए, गएर केही हेर्न मन लाग्दैन? त्यति रमाइलो समय त्यसलाई सब तपाईँले मान्नुभएको छैन?
मैले रमाइलो मानिनँ।
ए, भन्नाले बाल्यकाल पनि हजुरले दुःखैसँग बित्यो भनेर भन्न खोज्नुभएको हो?
हजुर।
ए, अनि बुवा, त्यस पछाडि पहाडबाट तपाईँहरूले छोडेर चाहिँ कुन स्थानमा जानुभयो बसाइँ सराई?
बसाइँ सराई सरासरी गएको म सिक्किमै हो।
ए, सिक्किमै जानुभयो?
सिक्किम गएँ।
सिक्किम कुन ठाउँ भन्ने ठाउँ जानुभयो?
सिक्किम नामफोक भन्ने ठाउँ गएँ।
ए, परिवार सबै लिएर जानुभयो?
परिवार पाँचजनाको जहान थियो।
हजुर।
उहीँ गयौँ।
उहीँ जानुभयो?
अनि त्यहाँ पनि उही अर्काको कुटे कोदालो गऱ्यौँ ओऱ्यौँ दुःखले।
परिवारको जेठो सदस्य तपाईँ नै?
सदस्य।
आमा हुनुहुन्थ्यो?
आमा बहिनी हुनुहुन्थ्यो।
हजुर, आमा बहिनी।
भाइ, दुई भाइ थिए।
ए।
अनि आमासँग पाँचजनाको जान्थ्यो भनौँ न त्यतिखेर।
त्यतिखेर सिक्किम जाँदा बाटो कस्तो सम्झिनुहुन्छ? गाडीमा जानुभयो कि हिँड्दै जानुभयो कि कसरी जानुभयो?
हिँडेर।
हिँडेरै जानुभयो?
हिँडेर थर्पु त्यहाँ को उता थर्पुबाट अनि हुँदै हुँदै च्याङथापु हुँदै हुँदै मैले त्यो माथि चिया भन्ज्याङको बाटो काटेर नाम्फोक भन्ने ठाउँमा पुगेको म।
हजुर।
त्यो सिक्किम सबै पैदल हिँडेर।
ए, सबैजना पैदलै जानुभयो?
पैदलै पैदल हिँडेँ म।
पहाडको बाटो जानुभयो कि अथवा तराई आएर जानुभयो?
पहाडकै बाटो।
ए, पहाडकै बाटो चढ्नुभयो?
अँ, पहाडै पहाड।
ए, अनि सिक्किमको बसाइ कति भयो बुवा अनि?
सिक्किममा बस्ने म 16 सालमा, त्यही 16 सालदेखि लगेर 17-18 सालसम्म बस्यो त्यहाँ।
ए।
तर पहिले नै म अलि 12 साल अगाडि नै घुम्न गएको थिएँ।
ए, अगाडि पनि जानुभएको थियो?
गइरहेको थिएँ। त्यसले गर्दाखेरि 5-6 वर्ष बिताइयो त्यहाँ भनौँ न अब।
ए, 5-6 वर्ष बिताउनु भयो सिक्किममा?
अँ, पहिलेकासँग।
अनि बुवाले यो अवस्थालाई चाहिँ कसरी सम्झिनुहुन्छ? जस्तो सिक्किम बसाइ हुँदाखेरि तपाईँ त 18 वर्षको हुनुहुन्थ्यो। यो अवस्थामा कस्तो जाँगर आउँथ्यो त्यतिखेर काम गर्नको लागि अथवा परिवारको जिम्मेवारी लिएर जानुभएको थियो?
जाँगर, जोस जाँगर थिएन भने त परिवार कसरी पालिन्थ्यो?
हजुर।
राम्रै थियो। गर्थेँ, आँटिलो थिएँ।
आँटिलो हुनुहुन्थ्यो। र अहिले अवस्था जस्तो भए पनि हजुरलाई त्यतिखेरको समय चाहिँ राम्रै लाग्थ्यो।
राम्रै लाग्यो।
यो अवस्थामा अनि हजुरले बोकेका सपना र यो अहिले देखिएको झापाको विकास चाहिँ त्यतिखेर तपाईँले हेर्न पाउनुभएको थिएन झापाको विकास?
यो कस्तो त थाहा थिएन।
यो बाटो तपाईँहरू आउनु भएन?
भएन, आइएन। म सिक्किमबाटै गएको, म चाहिँ आसाम गएँ।
आसाम जानुभयो। आसामको वातावरण कस्तो थियो? बाटोघाटो बनेका थिए कि थिएनन् त्यतिखेर?
बाटोघाटो जहाँसम्म फेरीघाट, सिक्किमबाट सिलगढी, एनजेपीदेखि लिएर कुण्डलघाट भन्थे आसामको।
हजुर।
त्यहाँसम्म चाहिँ बाटाघाटा गाडीमै गइयो, हिँडेर गयो।
भनेको कालो पत्र रोड नै थियो?
थियो, थियो।
अनि बुवा, सिक्किमको अवस्था कस्तो थियो? बाटोघाटो, गाडीहरू?
सिक्किमको चाहिँ भर्खर बनिँदै थियो। सिक्किम चाहिँ बनिँदै पनि थियो, पछि म हिँडेपछि बनियो।
हजुरले पहाडमा पाँच थरमा गाडी देख्नुभयो कि सिक्किम?
सिक्किममै देखेँ।
सिक्किममै देख्नुभयो?
पहाडमा देखिनँ।
त्यतिखेर गाडीको कुराहरू थिएन? आउने जाने, तराईतिर आउने जाने पनि सबै पैदल गर्नु पर्थ्यो।
पैदलै हिँड्नुपर्ने।
ए, अनि बुवा, लामो समयको बाटो हिँड्दाखेरि चाहिँ कसरी जीवन गुज्रिन्थ्यो त? खानपानको व्यवस्थाहरू कसरी हुन्थ्यो? बेलुका बस्ने अवस्था कसरी जुराउनुहुन्थ्यो?
त्यो अब कहाँ पुग्दाखेरि कुन समय पर्छ, त्यही ठाउँमा बास बस्यो बेलुका।
हजुर।
को को अब बास माग्नुपर्ने हो कि पौवा पार्टी हो कि, तर घरमै बस्ने बास त।
बुवा, त्यतिखेर तपाईँहरू खेल्ने ओर्ने रमाइलो गर्ने अवस्था थियो कि थिएन?
अवस्था थिएन। मैले त्यो जब 16 सालमा त्यो अवस्थाले म हिँडेँ नि, असारका दिनमा हिँडेको हुँ म।
हजुर। हजुर।
म बाख्राका खोरमा पनि सुत्ने भाइ, अब तपाईँहरूलाई के भन्नु मैले? बाख्राका खोरमा दुःखका कुरा गर्दा आँसु आउँछन्।
हजुर, हजुर। ए, दुःख दुःख दुःखले बिताउनु भयो।
दुःखै दुःखले बिताएँ
खेलकुद पनि भएनन्, साथीभाइहरू पनि भएनन्।
जब सिक्किम गएर वर्ष दिन बसेँ, अब मेरो 100मा 100 नै फेरि समय त कति हो कति। त्यस्तो हो। त्यो दुःख सबै हो त। अनि त्यहीँ बिहेदान गरियो। परिवार घर त्यहीँबाट।
हजुरले विवाह सिक्किममै गर्नुभयो?
सिक्किममै गरेको।
ए। अनि बुवा, अनि नेपालमा सम्झिँदाखेरि त्यतिखेर तपाईँ पहाडमै हुँदाखेरि अक्षरहरू चाहिँ कसरी सिक्नुभयो अनि?
अक्षर चाहिँ मैले सिकेको खरीपाटीमा यसो लेख्ने गरेको थियो, धुलोउटो कोरेर।
हजुर।
क ख लेख्न सिकिरहेको थिएँ।
ए।
पहिलेको लेखेमा त यो।
ए, क ख सिक्नुभयो पहिला? सानै हुँदा सिक्नुभयो। कति वर्षको हुनुहुन्थ्यो बुवा तपाईँले क ख सिक्दाखेरि?
म 5-6 वर्ष कताको थिएँ होला हौ, त्यति बेला।
ए, समयमै सिक्नुभएछ।
समय।
घरमा अरू कोही शिक्षित हुनुहुन्थ्यो, बुबा आमा?
थिएनन्।
कसैले जान्नुभएको थिएन? ए, अनि अब सम्झिनुहुन्छ कि आसामको बसाइ, त्यस पछाडि सिक्किमदेखि पछाडि आसाम जानुभयो भन्ने कुरा गर्नुभयो।
सिक्किमबाट तपाईँहरू गाडीमा, पहाडबाट गाडीमा सिलगढी झर्नुभयो कि अथवा पैदल झर्नुभयो त्यतिखेर?
सिक्किमबाट?
हजुर।
सिक्किमबाट त हामी गाडीबाट सिक्किम झऱ्यौँ।
ए, गाडीबाटै सिक्किमबाट तल सिलगढी भन्ने बजारसम्म तपाईँ आउनुभयो?
आइयो, सिलगढी आइयो। आइयो, त्यहाँबाट पनि गाडीमै आइयो।
दार्जिलिङ सिक्किमको बाटोहरू लगभग उस्तै उस्तै पर्छ होइन बुवा?
ओह्रालो उकालो जसो भए पनि गाडी थियो।
हजुर हजुर। अनि तपाईँहरूको पहिलो सन्तानको रूपमा जन्म भएको स्थान कहाँ हो र?
अमरपुरै हो।
हजुरको पहिलो सन्तान जन्मिएको स्थान चाहिँ?
मेरो परिवारसँग जोडिएको स्थान भन्नुभयो क्या अब?
हजुर, हजुरको परिवारसँग जोडिएको पहिलो सन्तान कहाँ भएको हो?
ए, आसाममै हो।
ए, आसाममै जन्मिया हो?
आसाममा।
ए बुवा, अनि कतिजना दाजुभाइ हजुरहरू?
हामीहरू तिन भाइ हौँ दाजुभाइ।
हजुर, अरू कहाँ कहाँ हुन्छ? हजुर चाहिँ कुन भाइ हो?
म जेठो।
ए, अनि जेठो माइलो अनि कान्छो?
माइलो आसाममै छ। कान्छो काँकरभिट्टा भन्ने ठाउँमा छ।
हजुर हजुर।
यस्तै छ।
ए, अनि नानीहरू त्यतिखेर हुर्काउन जन्माउन आफूलाई कस्तो लाग्थ्यो? सहज थियो कि अथवा
जे जति भए जन्मिए मेरा सम्पत्ति भए पनि के जे भए पनि जन्मिएका चार भाइ छोरा र छ बहिनी छोरी मेरा आश्रममै जन्मिएका हुन्।
हजुर। ए।
अब दुःख सुख जसै चले पनि
हजुर।
खुसीले जीवन बिताएँ त्यति हुँदा पनि।
बुवा, आसामको कुन ठाउँमा समय बिताउनु भयो? यहाँबाट गएर कुन स्थानमा गएर चाहिँ बस्नुभयो?
पहिले स्याङसाप भन्ने ठाउँमा बसेँ।
हजुर।
सुनपुरा स्याङसाप भन्ने ठाउँमा।
कति सालको कुरा बुवा त्यो याद गर्नुहुन्छ?
त्यो साल त मैले बिर्सेँ।
हजुर कति वर्षको हुनुहुन्थ्यो?
त्यसलाई पनि मलाई ख्याल राखिनँ।
अन्त सिक्किमबाट जाँदाखेरि हजुरको उमेर केही सम्झिनुहुन्छ? जतिखेर तपाईँ 19 वर्षको हुनुहुन्थ्यो विवाह गर्नुभयो। विवाह गरेको 19 वर्ष भन्नुभयो सिक्किममा।
होइन, 19 सालको नि विवाह।
19 सालको चाहिँ विवाह।
हजुर।
ए।
म त 16-17 साल कता पुगेको थिएँ होला नि त।
हजुर।
त्यस्तै के थियो। त्यहाँदेखि यताका साल पनि म त्यति जान्दिनँ।
हजुर।
छोरीहरू छ बहिनी हुन् मेरा, छँदैछन्।
ए।
चार भाइ छोरा छन्।
हजुर।
उहीँका हुन् आसामकै सबै।
यत्रो लामो समय हजुरले चाहिँ आसाममै गएर बसेर बिताउनु भयो?
25 वर्ष बिताएँ।
25 वर्ष बिताउनु भयो। अनि त्यो स्याङसाप भन्ने ठाउँ चाहिँ हजुरको कुन ठाउँमा पर्दछ यो?
यो उहीँ नै हो, आसाममा नै हो।
आसामको कता सदिया कि कहाँ भन्नुभयो?
सदिया।
सदिया चाहिँ,
सदिया।
ए, अनि त्यो कति बसाइ भयो हजुरहरूको त्यो ठाउँमा चाहिँ?
25 वर्षको बिताइ।
त्यो एकै ठाउँमा स्याङसापमै 25 वर्ष भन्नुभयो?
एकै ठाउँ। तल्लो, अब यो पल्लो गाउँ र यो त एउटै भयो नि त।
हजुर।
बजार एउटै हो।
हजुर।
चपाखोवा बजार भन्दै। त्यसो भने त्यसलाई एउटै भन्दा हुन्छ होला।
ए, एउटै भन्दाखेरि हुने ठाउँ रहेछ होला। ठिकै छ, बजार एउटै थियो, जे होस् नजिकको गाउँहरू सर बसोबास अथवा सर्ने काम गर्नुभयो।
नजिकै। सर्न त यसो वल्लो तल तल पर्दा त सर्ने आशोको ठाउँ हो। खाँबाखुटीका घर।
बुवा, अनि त्यतिखेर सम्झिँदाखेरि चाहिँ तपाईँहरू आसाम नेपाली, नेपालबाट गएका मान्छेहरू आसाममा बसोबास गर्दाखेरि त्यहाँका स्थानीयहरूले केही अवरोध गर्ने, रोक्ने केही अप्ठ्यारो कुराहरू भयो कि भएनन् सुरुवाती दिनमा?
भएनन्। त्यो कुरो नेपालीलाई राम्रै गरौँ एक दुई वर्ष, त्यसदेखि पछाडि चाहिँ विदेशी नेपाली तेरो नेपाल जा भन्ने शब्द पनि आए।
आए, हजुर।
अनि दुःख लागेर मैले फेरि यो
नेपाल फर्केर आउने कोसिस
नेपाल आउने कोसिस चाहिँ 46मा गरेँ मैले।
ए।
46मा आएँ म माघका दिनमा।
2046 सालमा नेपाल आउनुभयो। त्योभन्दा अगाडिका दिनहरू प्रायः दुःखमय नै बितेका छन्।
बिते। पाँचजनाकै ज्यान पो आयौँ होला त्यो 46मा नि यहाँ आउँदा। ए होइन, परिवार 13जनाको परिवार भयो क्यार। छ बहिनी छोरी, चार भाइ छोरा, आमा अनि बाबु, अब आमा दुईजना गर्दा धेरै भयौँ नि।
13जना?
त्यति भएर आयौँ।
ए, आसाममा?
आसामबाट आयो यो ठाउँमा टेक्दा चाहिँ त्यतिजनाको परिवार लिएर आएको म।
ए, निकै ठुलो साहस गर्नुभएको रहेछ।
अनि
आएर यो कुन ठाउँ, बुद्ध शान्ति कुन ठाउँमा बस्नुभयो?
यही गोपाल डाँडामा बसेँ।
गोपाल डाँडामै बस्नुभयो?
छोडेकै छैन।
गोपाल डाँडा भनेको चाहिँ बुद्ध शान्तिको यो बुधबारे?
बुधबारे गोपाल डाँडा, बुद्ध शान्ति 2 ठ्याक्क।
बुद्ध शान्ति 2मा यहीँ आएर बस्नुभयो?
बसेँ बसेँ बसेँ, ढाका रिसाएको ठाउँ यही हो।
ए, अनि पहिला हजुरले यो देखेको बुद्ध शान्ति, तपाईँ आउँदाखेरि देखेको बुद्ध शान्ति र अहिलेको बुद्ध शान्तिमा के फरक छ?
अहिले त आकाश र पाताल फरक भयो भने चप्पल लाउनु पाइँदैन, धुइँ पाटाइ नै हुन्। अहिले चप्पल खोल्नु पर्दैन, राम्रै छ।
राम्रै छ अहिले चाहिँ। जस नेपाल फर्किएपछि दुःख भए पनि विदेशमा नेपाल फर्के पछाडि एक किसिमको सहजता अनुभव गर्नुभयो।
अब त्यसै भयो।
हजुरले यहाँ आएर पनि दुःख गरेँ भन्ने खालको कुरा गर्नुभयो। यहाँ पनि समस्या त सङ्घर्षमय नै छन्।
होइन, सङ्घर्ष 12 वर्ष त गरेँ।
गर्नुभयो, हजुर।
12 वर्ष गरेँ।
12 वर्ष सङ्घर्ष गर्नुभयो।
गरियो।
ए।
80 टनका तिउरा खायो प्रभु, धेरै कुरा के गर्नु हो।
हजुरको बुबा चाहिँ कहाँ हुनुहुन्थ्यो पहाड जाँदाखेरि?
पहाड बुबा खसिकन पहाड छोडेको मैले।
ए, बाबा खसेर चाहिँ तपाईँ हजुरले पहाड छोड्नुभयो।
पहाड छोडेको।
ए, बुवाको सम्झना कस्तो आउँछ यहाँलाई?
कहाँ अलिअलि थाहा छ।
सम्झिनुहुन्छ अनुहार, बोली वचन?
छ।
ए, राम्रो सम्झिनुहुन्छ।
साह्रै सम्झिन्छु।
सम्झना योग्य कुरा के सम्झिनुहुन्छ बुवाको, जस्तो बोलेका कुराहरू अथवा गरेका कामहरू?
हामी बालक थियौँ त्यतिखेरको कुरा।
हजुर।
अनि यहाँ यी विदेश जाँदाखेरि वा परदेश जाँदाखेरि पैसा हुँदैन अरे।
हजुर।
सम्पत्तिलाई छोराछोरीलाई पाल्छु राम्ररी भनेर मेरा बाबा हिँडेका।
ए।
एक महिनामा मरिदिनु भएछ यतै।
ओहो, समयले साथ दिएन।
दिएन। एक महिना पछाडि तिथि पुगेर क्रिया गरियो।
हजुर, यहाँ तराई आएर मर्नु बित्नु भयो।
तराईमा यहीँ हँडिया, यही बुधबारेमा।
अनि केही कारण थियो कि बुवा बिरामी हुनुहुन्थ्यो कि के भएर बित्नु भयो?
बिमारी थिएनन्, अब खानपिनमा के गडबड भयो मरिदियो।
ए, मलेरियाले समस्या गरेको त होइन होला?
होइन, भ्याएन त्यो।
ए, हजुरले केही खबर पाउनुभयो यस्तो भएर बित्नुभयो भनेर?
आजसम्म पाएको छैन।
ए, आमाले कसरी चित्त बुझाउनु भयो?
अब बाध्यताले बुझाउनु पर्यो नि त, रोइ कराई के गरी।
हजुर।
अब मसिना भुरा हामी त कसरी पालन पोषण गर्नु, त्यो भगवान्को भरोसामा परिगयो।
त्यतिखेरको त्यो घटनालाई चाहिँ हजुरले एउटा दुःखमय समय भनेर सम्झिनु भएको छ। त्यतिखेरको समस्याहरू आफ्नो काँधमा आएका छन्। अनि एउटा दुःखद समयबाट फेरि अर्को समय पर्खिँदाखेरि पनि धेरै सङ्घर्ष गर्नु पर्यो।
12 अवतार भगवान्का भन्थे, मेरा 12 13वटा अवतार भए।
हजुर।
यही जिन्दगी त।
अहिले नि बुवा, अब 70 वर्षभन्दा माथिको उमेरमा बुद्ध शान्ति 2 गोपाल डाँडाको शान्त वातावरणमा बस्दा जीवनलाई कसरी हेर्नुहुन्छ?
खोइ कसरी हेर्नु होला र, अब यसै छ।
हजुरका छोराहरू कतिजना हुनुहुन्छ?
छोरा 4 भाइ हुन्।
सबै यहीँ हुनुहुन्छ वरिपरि?
वरिपरि छन्।
ए, अहिले सबै कुराहरू भनेको अहिलेको समय चाहिँ त्यति नराम्रो छैन।
अब कस्तो छ भने यी छोराहरू छोराछोरी जे जति छन् नि त, 6 बहिनी छोरी र 4 भाइ छोराभित्रमा।
हजुर। हजुर।
दुःख त पहिलेका।
हजुर।
ती सकिएका दुःखलाई हामी फेरि नकोट्यौँ।
हजुर।
दुःखै थियो होला, भयो।
हजुर।
अहिले हेर्दा त पहिलेको र अहिले त आकाश र पातालको फरक छ। यति राम्रो छ भनौँ न, अब अहिले राम्रै छ।
अनि बुवा घटनाहरू पनि घटे, अब आमा हजुरको श्रीमती पनि बित्नुभयो, सन्तानको रूपमा केही घटनाहरू पनि घट्यो भन्ने खालको कुराहरू हामीले थाहा पायौँ। अनि हजुरलाई यी समयहरू चाहिँ कसरी सम्झिनुहुन्छ, के अवस्थामा त्यस्तो कुराहरू घटना आयो?
त्यस दिनका समयका कुरा, त्यस दिनका कुरा त सम्झिसक्नु छैन बाबु, साह्रै नराम्रो घटना पनि। बेलुका सँगै दाजुभाइसँगै सोच्या, दाजु मलाई टाउको दुखो पो हो भनेर अनि 9 बजी रातिको खुसुक्कै प्राण गएछ छोराको।
हजुर।
म सरेराङ्गी भन्ने ठाउँमा त्यही त हो नि, गोरु जोत्ने काम थियो। लेखापढा थिएन, मास्टर काम जानिएन।
हजुर।
पेसा जानिएन, अन्त अब गोरु जोत्नु त हो नि होइन।
हजुर हजुर।
त्यसमै गोरु जोत्यो हो।
ए, हजुरले गोरु जोत्दा जोत्दै त्यो कुरा थाहा पाउनुभयो?
अनि राति सुतेकै ठाउँमा कति 12 बजेको थियो होला, पुगेँ उहीँ गोरु रुँगेर बसेको थिएँ खेतमा।
ए, दिउँसो 12 बजे?
राति।
ए, रातिको 12 बजे? ए।
हो कि 3 बज्न आँटेको थियो होला।
हजुर।
पुगेँ, घर जानुपर्ने भयो मामा भन्नेका एकजना नेपाल थरी भान्जाको सानो थियो। अनि किन राति आयो यसरी कसरी, अनि गोरु त फेरि यहाँ चोरले चोर्छ, के गरौँ, यहाँ छिमेकीलाई जिम्मा लाएर जाउँ, अलिक छिटो जानुपर्ने हो भनेर त्यो घटनाको कुरो उनले गरेनन्।
हजुर।
अनि आएँ, जब यहाँ घर आइपुग्ने बेलामा रुवाबासी सुनेपछि मन त्यसै गडबड गडबड हुँदै अनि घरमा पुग्दा त त्यस्तो भइराखेको छ। अनि त्यसको काटकिरा गर्नु पऱ्यो आफैले।
हजुर।
अब बाबुको गर्नुपर्ने, बाबु त छोराको गरेर अब छोरो भइएछ भन्नु पऱ्यो नि त।
ना, हजुरको छोरा चाहिँ कति वर्ष हुँदा बित्नुभयो?
14 वर्षको थियो।
14 वर्षको हुँदा बित्नुभयो।
14 वर्षको।
ए, अनि हजुरको जीवनसाथी चाहिँ कहिले बित्नुभएको चाहिँ?
6 महिना अघि पछिका हुन्।
ए, आमा र छोरा 6 महिना आमा अगाडि, छोरो अगाडि, आमा पछाडि।
छोरो अगाडि, 6 महिना अघि पछिका।
एक वर्ष हजुरलाई वज्रपातै पर्यो।
पर्यो।
परिवारमा सबैभन्दा दुःखद घटना घट्यो।
अब मान्छेका रूपमा गनिँदो रहेनछ त जाने, त्यस्तो हुँदो रहेन अब। र पनि मैले यहाँको पानी, घाम पानी, यहाँका इष्टमित्र छोडेर मैले यति बालबालिका छोरीहरूको बिहेदान गरेको थिएन, छोराको थिएन। ती छोराछोरी छोडेर आमा चाहिँ झन् बाटो लागेपछि अब मैले घर छोड्ने कुरो आएन। म साँझमा भयो, राति 9 बजी हो, जहीँ गए पनि बेलुका घरमा म आउँथेँ, सुत्थेँ।
हजुर। कति वर्षको बुवा अहिले कति वर्ष पुग्नुभयो?
2085मा हिँड्दैछु।
85 पुग्नुभयो। ए हजुर, जन्मिनु भएको 1998।
98।
98बाट अहिले 83 गर्दाखेरि 85 वर्षको पुग्नुभयो।
ठ्याक्कै हिँड्दैछु।
स्वास्थ्यले बुवालाई के असर गरेको छ कि छैन?
एउटा रोग छ यो हर्षा के भन्छन्।
हजुर।
त्यसैको अलिअलि छ, अरू केही पनि छैन रोग।
ए हजुरको जीवनलाई भगवान्ले शरीरलाई स्वास्थ्य दिए पनि घरका घटनाहरूले हजुरलाई धेरै वज्रपात दियो।
त्यसले चाहिँ अलिक सतायो, नभए म अझै बलियो हुन्थेँ।
स्वास्थ्यको स्थितिमा हजुरलाई त्यति खासै समस्याहरू छैन।
छैन।
ए अनि बुवा, आफूले गरेका सबैभन्दा भनेको सम्झना योग्य, आफूलाई बहादुरी गरेँ यो समयमा, यस्तो गरेर मैले सही गरेँ भन्ने खालको केही घटनाहरू छन्?
छैन बाबा यी कुरा।
यस्ता पनि छैनन्।
जुन दिन छोराहरूले खुट्टो टेकेर व्यवहार
गरे। हजुर।
त्यस दिनदेखि फलानाको छोरो भनेर पहिले त अब सबै शत्रु नै शत्रु थियो होला नि, के थियो होइन।
हजुर।
तर त्यहाँबाट यता छोराहरूले यसो खुट्टो टेकेर गर्नु थालेको पहिलो माइलो छोरो हो।
हजुर।
यो संसार जगाउने चाहिँ।
ए।
अहिले जसले जे भनुन्, भाइ दाजुभाइहरू के भन्छन्, कसो भन्छन्, इष्टमित्र के भन्छन्, बच्चाको यसले यहाँसम्म पुर्याएको चाहिँ म चाहिँ माइलो छोरो।
माइलो चाहिँ हजुरको धेरै सहयोगी निस्किनु भयो, उहाँले पनि दुःख गर्नुभयो।
मेरै दुःख त मेरै जति गराउले पनि। र यी परिवारहरू।
हजुर।
त्यो ठुला छोराको बिहे गरेर निक्लेर हिँडेको।
हजुर।
अनि कसले गर्ने हेर्नु, बाटो साटो उयो म बनिपुतो गर्दै त्यो छोरालाई खुवाउने त्यस्तै गरेर।
हजुर अहिले कोसँग बस्नुहुन्छ?
अहिले माइलैसँग छु।
माइलो छोरासँग बस्नुहुन्छ? माइलो छोरा अनि बुहारी र नानीहरू हजुर कतिजना छन् अहिले नानीहरू, नाति नातिना?
नातिना अहिले त माइलाका दुईवटा छन्।
हजुर।
जेठाका पनि दुईटै छन्, अनि साइलाका र कान्छाका एक एकवटा छन्।
ए।
त्यस्तो छ अहिले।
अहिलेसम्म चारजना छोराहरू अहिले हजुरसँग वरिपरि हुनुहुन्छ?
वरिपरि छन्, सुखै छ, यसलाई सुख मान्नु।
अहिलेको समयलाई सुख मान्नुभएको छ।
सुख मान्नु।
बुवालाई जिन्दगीमा केही एउटा यस्तो कुरा चाहिँ मैले गल्ती निर्णय गरेँ, गलत निर्णय गरेँ, यो चाहिँ मेरोबाट गलत भयो भन्ने कुरा केही लाग्छ त्यस्तो खालको?
गलत मबाट त हुन त चोरले चोरै त भन्दैन, तर ती खालको घटना त मसँग छैन हौ।
भने निर्णय गर्दाखेरि यो निर्णय चाहिँ मैले गलत गरेर यस्तो भयो कि भन्ने खालको छैन?
छैन।
ए।
छैन, त्यो चाहिँ छैन।
त्यो पश्चाताप गर्ने खालको कुराहरू केही पनि छैन?
त्यो छैन।
अनि बुवालाई एकदम खुसी लाग्ने समयहरू चाहिँ अब अहिलेको भन्दा पुरानोको कुरा सम्झिँदाखेरि कहिले सम्झिनुहुन्छ त्यतिखेर तपाईँलाई मजा आएको थियो, अथवा साथीभाइसँग खेल्दा हुन्छ कि अथवा जीवनमा केही कुराहरू गरेको सम्झिँदाखेरि कहिलेको समयलाई चाहिँ राम्रो समय सम्झिनुहुन्छ?
म अहिलेको राम्रो सम्झिन्छु।
अहिलेकोलाई नि?
अहिलेकोलाई नि हेर्छु।
ए, एउटा भनाइ पनि छ नि, गएको कुरा गएर गइहाल्यो, आउने कुराको टुङ्गो छैन भने पछाडि अहिलेको समय जे छ, वर्तमान जे छ त्यो राम्रो छ।
कुरो चाहिँ अहिलेको राम्रो। राम्रो छ।
स्वास्थ्य पनि राम्रो छ।
राम्रै छ।
अनि छोराहरू चारजना वरिपरि छन्। छोरीहरूलाई सम्झिँदाखेरि कता कता हुनुहुन्छ यसो भनिदिनुहोस् न।
छोरी जहाँ जन्मिएकी थिए, जहाँ म थिएँ त्यहीँ छ, सादियामै।
ठुली छोरी?
माइली छोरी।
माइली छोरी।
आसाममै छ।
हजुर।
ठुली छोरी चारपानेमा छ।
चारपाने, हजुर।
साइली छोरी यहाँ संसारैमा छ।
हजुर।
काइली गारामनी छ। अन्तरी अमेरिकामा पुगेको छ।
हजुर।
कान्छी विराटनगर छ।
हजुर।
त्यस्तै छन् अहिले। छोरा वरिपरि छन्।
बरु अहिले हजुरलाई चाहिँ दुईटा छोरीहरू चाहिँ टाढा छन्, जस्तो साइली, अन्तरी।
अन्तरी र माइली।
अमेरिकामा भन्नुभयो, अनि माइली चाहिँ इन्डियामै, आसाममै हुनुहुन्छ।
उहीँ छ।
ए, अनि हजुरलाई उहाँहरू बाहिर गएकोमा जस्तो केही समस्या दुःख छन् होला भन्ने खालको लाग्छ कि ठिकै छन्, राम्रै जिन्दगी गुजारिरहेका छन् जस्तो लाग्छ।
होइन, अब देखादेखि यसरी बात मर बाँच्न पाइँदैन।
हजुर।
हेलो हेलो भन्दाखेरि हेलो हुन्छ। अनि के छ बाबु भन्दा राम्रै छ भन्छन्। अब राम्रै भन्नु पर्यो।
हजुर।
राम्रै छ भनेपछि राम्रै छ होला भन्नु पर्यो।
हजुर।
र पनि त्यस्तो उस्तो भएको छैन, राम्रै छ छोराहरू।
हजुर।
माइलीका छोरा पनि अहिले अमेरिकामै छ एक भाइ।
ए, माइली छोरीको छोरा पनि अमेरिकामै छ।
अमेरिकामै छ। माइलो छोरो अमेरिकामै छ।
हजुर।
राम्रै छ उसको पनि भन्छन्, अब देखेको छैन।
बुवा, अनि जीवनमा सबैभन्दा ठुलो चुनौती के रहेछ जस्तो लाग्छ?
चुनौती के हो, सबैभन्दा अब सत्य हो, सपोर्ट गरे म्यावा फल्छ अरे।
हजुर।
त्यही राम्रो लाग्छ मलाई त।
ए।
खाएर पनि नखाएर पनि जे गरेर पनि जसरी भए पनि इष्ट, मलाई सम्पत्ति इष्ट चाहियो।
अहिलेका नानीहरूले दुःख गरेँ भनेर गरेको दुःख र हजुरले गरेको दुःख हेर्दा कति फरक देख्नुहुन्छ?
आकाशमा त्यो त कहाँ दुःखमा छोरा छोराले अलिअलि गर्यो तर मेरा जस्तो गरेन।
हजुर।
अलिकति धेरै दुःख गर्ने मान्छे हो। विदेशी विदेशी अब 12-13 वर्ष 14 वर्ष बितायो र पनि अब घर परिवार सबै चलाउँदै जाँदा अहिले यहाँ यतिको यसो बाससम्म बस्ने पारेको छ।
हजुर।
उसलाई दुःखै छ भन्नुपर्छ। अरूले अब भाइहरूले कमायो, अब साइलाले कुनै राम्रै छ, कान्छो उनको उतै छ, कमाउँछ होला, समय छ, भगवान्को कृपा के हुने हो।
समय छ, अनि बुवा सबै छोराहरूको बिहेबारी गरिसक्नुभयो?
क्या
छोरीहरू गर्नुभयो, छोराहरू गर्नुभयो, नाति नातिना कतिजना छन् सम्झिनुहुन्छ तपाईँले?
अब पात्र चाहिन्छ, धेरै बेर लाग्छ हेर्नु।
ए, धेरै समय लाग्छ। नाति पनातिना पनि भयो होला।
पनाति पनि छन् होला 4-5 जना।
ए, यो अहिलेको समय हेर्दाखेरि चाहिँ निकै होइन बुवा, ऊर्जाशील लाग्छ अहिलेको समय पहिलाभन्दा।
अहिले चाहिँ अब पनाति पनि भनेपछि त
दाजुभाइसँग कतिको भेट हुन्छ हजुरको? अनि भाइहरू भनौँ न, हजुर त जेठो हुनुहुँदो रहेछ।
भाइहरूसँग कुन भेट हुनु र, एउटा त्यहाँ छ, त्यो पनि आफू आए मात्रै म जान सक्दिनँ, त्यस्तै छ।
त्यसो
भाइसँग त्यति भेट हुँदैन। बेला बेला माइलो कराउँछ उहाँबाट, है दाजु 100 वर्ष त बाँच्नुपर्छ है भन्छ आश्रमबाट। कान्छो त्यहीँ घुमिराख्यो होला, कहाँ गएर कता छ।
100 वर्ष मान्छे बाँच्नुपर्छ नि बुवा, होइन?
भन्छन् त्यसो। कुरै कुराले अब
त्यो त राम्रो कुरा हो।
कुरो त राम्रो।
तपाईँको आफन्तहरूलाई होइन, अब अरूलाई प्रेरणा पनि भयो।
अनि बिमारीको छेउमा बिमारी कसैभरि साह्रै भरि छोड्नु हुँदैन भनेर त्यस्तो होला नि, त्यस्तो लाग्छ नि।
अहिले पनि हातखुट्टा लागेको छैन, काम गर्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ,
कुदिरहेको छु, नाच्छु म साँच्चै
नाच्नुहुन्छ। अनि चाडपर्व आउँदाखेरि कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ, आउँछन् त वरिपरि सबै छोराछोरी छन्।
देउसी खेल्नुहुन्छ कि खेल्नुहुन्न?
देउसी नै खेलेको छैन, थुप्रो भयो। खेल्न थाल्यो भने खेल्छु पनि।
दसैँ रमाइलो हुन्छ?
दसैँ रमाइलो हुन्छ।
चाडपर्व राम्रै लाग्छ?
राम्रै छ।
समय अहिले बुद्ध शान्तिको अवस्था चाहिँ हजुरलाई ठिकै छ?
ठिक छ, ठिकै लागेको छ।
ए, अनि बुवा अन्य केही अन्त्यमा केही भन्नुपर्ने कुराहरू केही छन् कि?
अब मेरो केही छैन।
म अलिकति पुरानो कुरालाई जोडेँ। बुवाका दाजुभाइ 3 जना भन्नुभयो, बाबाहरू चाहिँ कतिजना हुनुहुँदो रहेछ?
3 जना। मेरा चाहिँ बाबाहरू
हजुर, हजुरको बाबाहरू 3 जना हुनुहुन्थ्यो।
3 जना हुन्। हजुर।
ए, उहाँका सन्तानहरू?
उहाँका सन्तान अब एउटा माइलो त मै भइगएँ।
हजुर।
जेठो ये पर्छ धरनी छ।
ए, जेठोको सन्तान धरनी।
धरनी।
धरनी चाहिँ नाति। हजुर।
अनि कान्छो त्यहाँ सैनिक मोडमा छ, कान्छाको सन्तान
सैनिक मोड।
कान्छाको 3 भाइ हुन्, त्यहाँ छन्। अहिले जसो तसो राम्रो लागेको छ बाबु।
अनि बुवा, अनि पहिला त जातिपातिको छुवाछुतको कुराहरू धेरै चल्थ्यो भन्ने सुनेको थियो हामीले पनि, अहिले पनि केही अंशमा त बाँकी नै छ। त्यतिखेर र अहिलेको फरक चाहिँ हजुरले के देख्नुहुन्छ? यो समाजमा जातीयता कुराहरू हराउँदै गएको अथवा अझै विकसित भएको छ कि अब उस्तै जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कुरो के हुन्छ भने देखेको छैन, देखेको कुरा त पनि भन्न नसकिने र छ यो जातीयपाती चाहिँ नि देखेको छ भन्न नसकिने।
हजुर।
हो।
आफू आफूमै चाहिँ आफ्नो आफ्नो धर्ममा बस्नु पर्यो।
सबै जस्तो मान्छेले यसलाई कानुनले उन्मूलन गरे पनि
यो अब छुट्याउन छोडिसक्यो। जात मान्छे एउटा भालेर पछि मात्रै भन्न थाले यो चाहिँ।
हजुर।
र अनि बोल्नु पनि अप्ठ्यारो छ यो।
हजुर, हजुर। यसको बारेमा धेरै होइन?
धेरै अप्ठ्यारो छ।
समाज कानुनले उयो गरे पनि अहिले समाजमा त्यति सजिलो खुल्ला भइसकेको छैन।
सजिलो छैन। भनिसक्दाखेरि क्यारे भनिहाल्छन्, हुँदैन।
अनि जीवनमा नि बुवा, तपाईँले धन्यवाद दिँदाखेरि कसलाई दिन चाहनुहुन्छ?
म अब यो नाउँ पो जाने, यो के आर्त जुन वार्ता मलाई सुनाउन सोध्नुभयो, उहाँलाई दिन्छु म।
हजुर।
धन्यवाद सोधिदिनु भयो, कहाँबाट कसरी आएर हो।
हजुरलाई जिन्दगीमा सबैभन्दा धेरै सहयोग गर्ने मान्छे जतिखेर तपाईँ सङ्घर्षमा हुनुहुन्थ्यो, कोही मान्छे सम्झिनुहुन्छ जसले धेरै सहयोग गरे तपाईँलाई?
सहयोग गरेको मान्छे एकजना एकजना छन्।
हजुर।
नभए कसरी बाँचिन्थ्यो होला त यहाँ?
कसै कसैको साथ त चाहिन्छ।
रुखा फेदमा बस्छ यहाँ आएर बस भन्ने मान्छे एकजना छ।
हजुर। ए।
एक दिनको कुरा।
हजुर।
बन्धुबान्धव सबै वरिपरि थिए।
नेपालमै आइकन कि आसामको?
यही म बुद्ध शान्तिकै कुरा गर्दैछु।
ए।
तर एकैजना थिए। आडमा बसेँ म, आधी उसका जग्गामा बसेँ, आधी बाटामा बसेँ। 12 वर्ष बिताएँ त्यहाँ।
उहाँलाई सम्मान गर्नुहुन्छ?
गरिरहेको छु।
अनि के भन्न पनि मिल्छ उहाँ को हुनुहुन्छ? उहाँ पनि खुसी हुनुहुन्छ चाहे सायद यो सुनेर।
खोइ।
भन्न चाहनुहुन्छ नाम अथवा थर केही?
छेत्री डाँगी।
ए हजुर, डाँगी थरी। हजुरलाई धेरै सहयोग गर्नुभयो।
अब केले सहयोग गर्नुपर्छ प्रभु भन्नु त?
हजुर हजुर, वासस्थान बस्ने ठाउँ दिनुभयो, थोरै थोरै गरी खाने ठाउँ पनि त्यसैबाट हजुर।
गरी खाने दिनु परेन। बस्ने ठाउँ, त्यहाँभन्दा ठुलो सहयोग।
बुवा उहाँलाई चाहिँ सम्पन्न भएर दिनुभएको हो कि उहाँहरूको पनि जीवन दुःखमय थियो?
आफ्नो दुःख जस्तो छ त्यस्तै छ उहाँहरूको पनि।
ए, दुःख भएर दुःख हुने मान्छेले नै दुःखीहरूको समय बुझ्छ भन्ने कुरा।
त्यहाँ औषधि गरेर भने।
ए, यो कुरा यथार्थ होइन बुवा?
पहिलो रेकर्ड।
सम्पत्ति भएर मान्छे धनी हुँदैन।
कहिले?
सम्पत्तिले मान्छे धनी हुँदैन, मनले मान्छे धनी हुन सक्छ।
गरिबले, यो साह्रै राम्रो कुरो।
हजुर।
एउटा एकजना त्यो हो। अनि मलाई बताउने, अब पठन पाठन अघि कुरा गर्नुभयो, कहाँ पढेँ के गरेँ भनेर भन्नुभयो मलाई।
हजुर।
मलाई सिकाउने, अराउने, गराउने, पाल्ने एकजना एकजना छन् साथीहरू।
हजुर।
मलाई त्यतिखेर सहयोग गर्ने।
सम्झिनु न बुवा, रमाइलो हुन्छ, उहाँलाई पनि एउटा प्रेरणा हुन्छ।
एकजना खदाल हुनुहुन्छ।
हजुर, कुन ठाउँमा हुनुहुन्छ उहाँ?
अहिले यहीँ वरिपरि, यहीँ बुद्ध शान्तिमै छन्।
हजुर, एकजना खनाल, एकजना डाँगी भन्नुभयो।
दुईजना।
हजुर।
त्यहाँबाट उताका त मलाई अब साह्रै
सम्झना छैन।
सम्झना छैन।
बुवासँग आज बसेर धेरै कुराहरू गर्न पाइयो र धेरै कुराहरू छुटेका पनि होलान्। र समय मिलेमा हजुरको भाइले भने जस्तो हामी यही ठाउँमा रहेसम्म हजुरका फेरि पनि यस्तो अवसर हामीलाई पनि मिलोस्।
कति छुटे कति नि अब।
र आज भानुभक्त बुवा, आज तपाईँसँग बसेर गोपाल डाँडाको पृष्ठभूमि र तपाईँको जीवनका अनगिन्ती अनुभवहरू सुन्न पाउँदा हामी एकदमै भाग्यमानी महसुस गरिरहेका छौँ। तपाईँका यी शब्द र विचारहरू हाम्रो लागि र आउने पुस्ताका लागि सधैँ मार्गदर्शक बनिरहोस्। र बुवाको अहिलेको समय पनि 85 वर्ष पुग्नु भएको छ। यस्तो समयमा हामीसँग बसेर राम्रो अन्तर्वार्ता दिएर आफ्नो अनुभवहरू साट्नु भएको छ भने आइन्दा आउने दिनहरूमा पनि यो कुराहरू प्राप्त होस् भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। ल।